यो व्यवस्थाका विरुद्धमा प्रचण्डजी आए पनि हामीले स्वागत गर्नुपर्छ। दुर्गा प्रसाई मात्र होइन, यहाँ त प्रचण्डजीले नै यो मुद्दा उठाउनुहुन्छ भने हामीले स्वागत गर्नुपर्छ फुलमाला लगाएर।
त्यो सम्भावना देख्नुहुन्छ प्रचण्डले उठाउने?
किन चाहिँ यो बाबा किन उठाउँदैन? तपाईँले कहिले जीवनमा सोच्नु भएको थियो जसले पृथ्वीनारायण शाहको बारेमा यी सामान्ती हुन्, यी पृथ्वीनारायण शाह कुकुर हुन् भनेर थुक्दै मात्र हिँड्ने होइन, उहाँको शालिग तोड्दै हिँड्ने प्रचण्ड आज पृथ्वीनारायण शाहको गुणगान गाइरहेछ। आज तिनै प्रचण्डले पृथ्वी जयन्तीको दिनमा बिदा दिनु पर्यो, किन त?
तपाईँहरू दुर्गा प्रसाईको आन्दोलनप्रति केही विमति छैन तपाईँहरूको?
कुनै पनि विमति छैन, हामी त फुलमालाले स्वागत गर्छौँ। स्वयं प्रचण्डजीले राजा ठिक छ हजुर भनेर आउनुभयो भने स्वागत छ। यसमा आपत्ति मान्नुपर्ने र विमति मान्नुपर्ने म त कुनै कारण देख्दिनँ। केपी ओलीबाट राजावादीलाई गाह्रो छैन।
चुड्कीको भरमा केपी ओली राजावादी बन्छन् त भने,
ए भाइ, हिजो पनि राजावादी नै हुन् नि केपी ओली, राजाकै पालाको गृहमन्त्री होइनन्।
तर आज त प्रचण्डभन्दा ठुलो गणतन्त्रवादी जस्तो देखिएका छन्।
त्यो देख्यो भने उहाँ पतन हुनुहुन्छ। कसैले निर्धारित गरेको आन्दोलनलाई तपाईँहरूले नै भिड्न जानु त्यो चाहिँ युवा सङ्घका लागि राम्रो विषयवस्तु होइन है।
दुर्गा प्रसाईले त तह लाएर छोड्छौँ हामीले भने नि युवा सङ्घले।
त्यो व्यक्तिलाई तह लगाएर के हुनुहुन्छ? होइन नि, तपाईँको त्यहाँ ग्याङ छ क्या, त्यहाँ ग्याङ छ क्या?
राजतन्त्रले फर्काउन चाहन्छौ भने 2/3 मत ल्याएर देखाओ, नभए भने लावण्य देशको राजालाई ल्याउने कि कसलाई ल्याउने खै थाहा छैन हामीलाई त भन्ने कुरा गर्नुभयो हिजो।
होइन, तिनै गोकुल बास्कोटाले 2051 सालमा राजाको खुट्टामा पाउमा दाम चढाएको इतिहास
यो व्यवस्थाका पक्षधरहरू एक ठाउँमा आउनुपर्छ है भन्ने यत्रो भुइँचालो चाहिँ के रे आयो? त्यो जाजरकोट र पश्चिम रुकुमको भुइँचालो भन्दा राजनीतिको भुइँचालो त यो ठुलो देखियो नि। सदनमा तपाईँहरू बोलिरहनु भएको छ यो व्यवस्था ठिक छैन, व्यवस्था र अवस्था दुवै परिवर्तन गर्नुपर्छ भनेर सदनमा चाहिँ तपाईँहरूको आवाज सुनिन्छ।
हो त।
सडकमा अर्को एकजना अभियन्ता, अर्को एकजना व्यवसायी, मेडिकल व्यवसायी दुर्गा प्रसाईको आवाज सुनिन्छ। अब ज्वलन्त आवाज चाहिँ दुर्गा प्रसाईको बढ्दै गयो, यो व्यवस्था चाहिँ दुर्गा प्रसाईकै कारणमा खतरामा पुग्यो भनेर राजनीतिक वृत्तमा ठुलो चर्चा हुन्छ। यो व्यवस्था फ्याँक्नका लागि अथवा यो व्यवस्था उल्ट्याउनका लागि भूमिका चाहिँ तपाईँहरूको ठुलो कि दुर्गा प्रसाईको ठुलो?
यो यसो हुन्छ, यो व्यवस्थाका विरुद्धमा प्रचण्डजी आए पनि हामीले स्वागत गर्नुपर्छ। हामीले सिद्धान्तमा कुरा गर्ने हो, हामीले पोलिसीमा कुरा गर्ने भनेर।
तपाईँहरू त छायामा पर्नुभयो अहिले। राजेन्द्र लिङ्गदेन,
यो बाबा किन छाया पर्न, चुनाव जितेर आइसकेका छौँ।
ज्ञानेन्द्र शाही छायामा, दुर्गा प्रसाई पुरै राज संस्था मान्नेहरूको हाई हाई।
होइन होइन, यसो हो, यो तपाईँले बोल्ने भाषा हो र अनि हामी छाया छत्र छाया भने मैले भने त दुर्गा प्रसाई मात्र होइन, यहाँ त प्रचण्डजीले नै यो मुद्दा उठाउनुहुन्छ भने हामीले स्वागत गर्नुपर्छ फुलमाला लगाएर।
त्यो सम्भावना देख्नुहुन्छ प्रचण्डले उठाउने?
किन चाहिँ यो बाबा किन उठाउँदैन? दुर्गा प्रसाईले उठाए त उनी प्रचण्डको अन्धभक्त कार्यकर्ता होइन, आज उठाइराख्नु भएको छ। यही त हो परिवर्तन। राप्रपाले चाहेको यही हो नि। हिजो राजाको विरुद्धमा सबभन्दा बढी बोल्ने मान्छे आज राजा चाहियो भनिराखेका छन्। उयो मैले भने होइन, दुर्गा प्रसाईले स्वयं आफै भन्नुभएको छ। उहाँ त प्रचण्डको सबभन्दा ठुलो कार्यकर्ता र 16 महिना त जेलै पऱ्यो भन्नुभयो माओवादी र राजाका विरुद्धमा लागेर 6 महिना कि कति महिना भन्नुभएको छ।
6 महिना हिरासत परे।
भने आज तिनै दुर्गा प्रसाई यहाँभन्दा एक वर्ष मात्र अगाडि, एक वर्ष पनि जानु पर्दैन, अझ कम एक वर्ष मात्रै अगाडि राजाको नाम सुन्ने बित्तिकै यी फटा हुन् भनेर हिँड्ने दुर्गा प्रसाई आज राजा नै यो देशको उत्तम हो भनेर हिँड्नु भएको छ। परिवर्तन यही हो, यही हो नि परिवर्तन। आज दुर्गा प्रसाई आउनु भएको छ, भोलि अर्को कुनै अभियन्ता होला।
दुर्गा प्रसाईले त थप के पनि भन्नुभएको छ भने मंसिर 7 गतेको आन्दोलन भनेको निर्णायक आन्दोलन हो, यो आन्दोलनले व्यवस्था परिवर्तन गराउँछ, व्यवस्था परिवर्तन भइसकेपछि राजालाई लगेर सिंहासनमा नारायणटीमा लगेर विराजमान गराइन्छ, म प्रधानमन्त्री बन्छु भनेर उहाँले भन्नुभयो।
अनि ठिक छ, होइन उहाँको ठिकै छ, उहाँको मुखमा यो व्यवस्था सातै गति पल्टिन्छ भने त यो सुनमा सुगन्ध भयो नि त, किनभने यति चाँडै पल्टिने रहेछ, यो त राम्रो कुरा हो। यसमा त्यो भावनाले राप्रपाले कसैले आन्दोलनमा नजानु भन्ने कुरा पनि छैन।
यत्रो राजनीतिक सङ्घर्ष गरेका तपाईँहरू त छायामा पर्ने हुनुभयो नि।
हामीले के सङ्घर्ष गरेका छौँ र?
राजेन्द्र लिङ्गदेन
के सङ्घर्ष? छायामा पर्ने भनेर कसैको व्यक्तिको कम्पिटिसन हो र यो? यो त हाम्रो सिद्धान्त र एजेन्डामा जति मान्छे आउँछन् त्यति हामी खुसी हुनुपर्छ, जति मान्छे बढ्छन् त्यति खुसी हुनुपर्छ। हामीले त होइन
होइन भन्ने मुखारबिन्दुबाट चाहिँ तपाईँहरूको त्यो प्रस्तुति आउँछ, तर आन्तरिक रूपको मनमुटाव, आन्तरिक वैमनस्यता, आन्तरिक टकराव किन मिल्न सकिरहेको छैन?
होइन
राज संस्था मान्नेहरूको, हिन्दू राष्ट्र ल्याउनु पर्छ भन्नेहरू पक्षहरूको।
यो यसो छ, के छ भने यो हामी त पार्टी हौँ के अरे, हामी त पार्टी भनेरै लागिराखेका छौँ। यो देशको सबभन्दा ठुलो शक्तिका रूपमै हामी अगाडि बढेका छौँ। किन शक्ति मापन गर्ने केन्द्र भनेको निर्वाचनबाट आएको भोटले मापन गर्ने हो। अब सबै साथीहरूले एजेन्डा उठाइराख्नु भएको छ र एउटा राम्रो कुरा के हो भने सुनमा सुगन्ध र फुलमा सबभन्दा सुगन्ध के हो भने जुन मुद्दा हामीले मेहनत गरेर दुःख गरेर उठाउनु पर्ने हुन्थ्यो त्यो स्वतः उठिराखेको छ। यसमा त हामीले स्वागत गर्नुपर्छ र यी आन्दोलनहरूको जहिले पनि हामी पक्षमा छौँ, कुनै पनि विरुद्धमा हामी जान सक्दैनौँ र जाने कुरा पनि हुँदैन। किनभने आज दुर्गा प्रसाईले गरून्, भोलि सागर थापा, मैले अघि नै भनिसकेँ, सागर थापा हिजो माओवादीका डिभिजन लेभलका ठुला कमान्डर हुन्,
कामरेड सागर थापा।
कामरेड अब राष्ट्रवादी सागर थापा अहिले भने उहाँले गरे पनि हामीलाई स्वागत छ। स्वयं प्रचण्डजीले राजा ठिक छ हजुर भनेर आउनुभयो भने स्वागत छ। यसमा आपत्ति मान्नुपर्ने र विमति मान्नुपर्ने म त कुनै कारण देख्दिनँ, यसमा स्वागत छ। हस्, धन्यवाद।
तर तपाईँहरूका पनि आफ्नै मिसन होलान्, उद्देश्य होलान्, भोलि प्रधानमन्त्री बनाउला राज संस्था उल्टै ल्याइसके पछाडि
होइन, राज संस्था आएर मात्र प्रधानमन्त्री बन्ने होइन। प्रधानमन्त्री बन्नका लागि राज संस्थै चाहिन्छ भन्ने पनि होइन। प्रधानमन्त्री बन्नलाई त अस्ति पनि त हाम्रो पार्टीको अध्यक्षलाई दिए हो त प्रधानमन्त्री। तपाईँले त सबै मिडियामा देख्नुभयो, नेपाली काङ्ग्रेस त प्रस्तावै गरे हो त। प्रधानमन्त्री हुनु, सत्ता चलाउनु मात्र ठुलो विषयवस्तु होइन। जनताको दैनिक जीवनमा के कुरा असर परे त्यो ठुलो विषयवस्तु हो।
भनिसके पछाडि तपाईँहरू दुर्गा प्रसाईको आन्दोलनप्रति केही विमति छैन तपाईँहरूको?
कुनै पनि विमति छैन। हामी त फुलमालाले स्वागत गर्छौँ, यो राम्रो विषयवस्तु जबसम्म उहाँले राष्ट्रवादी मुद्दा बोक्नुहुन्छ।
वार्तालाप भएको छ तपाईँहरू दुर्गा प्रसाईको बिचमा? संवाद भएको छ, भेटघाट भएको छ?
मेरो त कुरा भएको छैन, अब मेरो भएको छैन, अरू कसैको भयो कि मलाई त्यो थाहा छैन, मेरो भएको छैन।
तर उहाँप्रति खनिले पनि नेकपा एमाले छ नि यति बेला, हेर्नु भएको छ, त्यही दिन आन्दोलनको घोषणा गरेको छ।
तर उहाँहरू त एउटै हुनुहुन्थ्यो पहिला, दाइ भाइ अलग भएपछि
हामी दुर्गा प्रसाईले व्यवस्था उल्ट्याउँछु भनेर हुन्छ, हामीले दिँदैनौँ भनेर उहाँहरूले
म त दुर्गा प्रसाई त्यो व्यवस्था विरुद्धको आन्दोलन नै होइन वास्तवमा भन्ने हो भने यो त व्यक्तिबिचको आन्दोलन जस्तो देखियो।
जस्तो कि
जस्तो दुर्गाजी र महेशजीको केही व्यक्तिगत टकराव हो कि, बाहिर हेर्दाखेरि र देख्दाखेरि मात्र व्यवस्था विरोधी हो कि? किनभने
आन्तरिक दुश्मनीको यो किचलो हो कि भन्ने हो तपाईँलाई शङ्का?
मलाई शङ्का होइन, ती दुईजनाको त्यो दुवैजनाको प्रतिक्रिया हेर्दाखेरि अब यो आन्दोलनको कुनै पक्षधर केपी ओली पनि होइनन्, मतलब यो व्यवस्थाको पक्षधर केपी ओली पनि होइनन्,
किन विश्वास लाग्दैन गणतन्त्रको पक्षधर हो केपी ओली भन्ने तपाईँलाई?
होइनन् केपी ओली होइनन् केपी ओली। किन होइनन् भने 2062-63 सालको आन्दोलनमा सबै पार्टीका नेताहरू चाहिँ यो आन्दोलन गर्नुपर्छ, राजा फाल्नुपर्छ भन्ने लाइनमा थिए र केपी ओली बाहेक। केपी ओलीले त्यतिखेर भनेको एउटा उखान चाहिँ खुब चर्चामा थियो, बैलगाडा चढेर अमेरिका पुगिँदैन,
के हो खान स्मरण गराओस्। नेपालमा गणतन्त्र आउँछ भन्नु र
बैलगाडा चढेर अमेरिका पुग्नु एउटै हो भनेपछि आज केही मान्छेले केपी ओलीलाई बोल्ले भनेर बोलेका छन् र केपी ओली स्वतः राजावादी बनिहाल्छन्, यसमा गाह्रो छैन। केपी ओलीबाट राजावादीलाई गाह्रो छैन।
चुड्कीको भरमा केपी ओली राजावादी बन्छन् त भने,
ए भयो, हिजो पनि राजावादी नै हुन् नि केपी ओली, राजाकै पालाको गृहमन्त्री होइनन्।
तर आज त प्रचण्डभन्दा ठुलो गणतन्त्रवादी जस्तो देखिएका छन्।
त्यो देख्यो भने उहाँ पतन हुनुहुन्छ।
केपी ओलीले सबैभन्दा यो व्यवस्था फ्याँक्नका लागि राजा चाहिँ लागि
अब फेरि म चाहिँ के भन्छ, युवा सङ्गठनलाई चाहिँ के भन्छु भने कसैले निर्धारित गरेको आन्दोलनलाई तपाईँहरूले नै भिड्न जानु त्यो चाहिँ युवा सङ्घका लागि राम्रो विषयवस्तु होइन है।
दुर्गा प्रसाईलाई त तह लाएर छोड्छौँ हामीले भने नि युवा सङ्घले।
त्यो व्यक्तिलाई तह लगाएर के भन्नुहुन्छ, उहाँको सिद्धान्तलाई तह लाउन सक्ने त हिम्मत कहीँबाट देखिँदैन।
दुर्गा प्रसाईले अराजकता देखाए, यो व्यवस्था उल्ट्याउँछु भनेर हिँड्ने, यिनलाई हामीले तह लगाउँछौँ भनेका छन्।
होइन, प्रजातान्त्रिक प्रक्रियामा के हुन्छ भने हामीले प्रजातन्त्रलाई मानिसकेपछि आन्दोलन गर्न पाउने कुनै पनि नागरिकको नैसर्गिक अधिकार हो होइन। दुर्गा हिजो त्यो 7 मंसिर 7 गतेको आन्दोलन घोषणा भएपछि त्यही आन्दोलनलाई लक्षित गरेर अर्को आन्दोलन गर्नु भनेको त मुठभेडतिर जानु हो नि त, त्यसले त राम्रो गर्दैन।
अहिले यो मूलभूत रूपमा गणतन्त्र ल्याउने कुरामा सबैभन्दा मुख्य रूपमा लागेको पार्टी भनेको माओवादी थियो, तर अहिले चाहिँ एमाले चाहिँ सच्चा गणतन्त्रवादी भनेको त एमाले नै रहेछ भन्ने चाहिँ देखिन्छ कि बाहिर गोकुल बास्कोटाको अभिव्यक्ति हिजोको हेर्ने हो भने राजतन्त्रले फर्काउन चाहन्छौ भने 2/3 मत ल्याएर देखाओ, नभए भने लावण्य देशको राजालाई ल्याउने कि कसलाई ल्याउने खै थाहा छैन हामीलाई त भन्ने कुरा गर्नुभयो हिजो
माओवादी छैन, त्यो छैन। होइन होइन, यहाँ गोकुल बास्कोटा होइन नि, तपाईँको त्यहाँ ग्याङ छ क्या, त्यो ग्याङ छ क्या, होइन होइन, तिनै गोकुल बास्कोटाले 2051 सालमा राजाको खुट्टामा पाउमा दाम चढाएको इतिहास टाढा टाढा नेकपा एमालेको सदस्य उहाँ 51-52तिर उहाँको परम पिता केपी शर्मा ओलीज्यू जो पिता बुवा भन्नु बा भन्नुहुन्छ, उहाँ गृहमन्त्री अनि उनैको कार्यकर्ता, अनि राजाको ऊ भएन नि त, रैती भएन नि त त्यतिखेर।
गोकुल बास्कोटाले।
अनि त्यसमा त्यो अहिलेको परिस्थिति फेरि होला, माहौल अग्रात पलायो र फेरि रात पर्छ, फेरि अग्रात, फेरि दिन हुन्छ, उज्यालो हुन्छ, त्यो रात सकिन्छ होइन, उज्यालो हुन्छ फेरि फर्किनुहुन्छ, यसमा आपत्ति होइन।
तर परिस्थिति फेरियो, माहौल फेरियो, रात गएपछि अग्राख पलाउँछ।
तर यसो सम्झिँदाखेरि चाहिँ त्यो महेश बस्नेत ग्याङ त हो त उहाँहरूको, अन्त महेश बस्नेतजी अनि त्यो बा भन्ने ग्रुप छ नि, जस्तो बा भन्ने ग्रुप महेशजी हुनुभयो, त्यसपछि गोकुल बास्कोटा, उहाँहरूको ग्याङ नै अहिले दुर्गा प्रसाईको विरुद्धमा लागेको जस्तो देखिन्छ।
गोकुल बास्कोटा, सूर्य थापा,
अनि यसो कहिलेकाहीँ हेर्दाखेरि चाहिँ उहाँहरूको व्यक्तिगत टकराव हो कि हिजो पार्टीमा सँगै काम गर्दा भन्ने पनि आशंका चाहिँ जनताले गरेको छन्।
यो दुर्गा प्रसाई र महेश बस्नेतको टकराव भनेको पार्टीभित्रको आन्तरिक किचलो, हिजोको आन्तरिक सङ्घर्ष, आन्तरिक वैमनस्यता हो।
यो म भन्ने पक्षमा छैन, अब मैले त देखाएको छैन, तर मैले देखाएको छैन, कहीँ भोगेको छैन, मैले नदेखेको कुरो यो हो भन्ने त कुरा हुँदैन होइन।
तर इमेजिनेसन त त्यो गर्नुभयो नि तपाईँले, परिकल्पना गर्नुभयो।
किनभने त्यो उहाँहरू व्यक्ति व्यक्ति बिचमा तर बाहिर चाहिँ व्यवस्था विरोधी भनेर एउटा एउटा गणतन्त्र पक्षधर भनेर देखाएका हुन् कि, किनभने त्यो व्यक्ति हद नाग्यो क्या तपाईँको त्यहाँ, किनभने व्यक्ति केन्द्रित भयो।
व्यक्ति केन्द्रित भयो।
र अर्को कुरा चाहिँ अब यो आन्दोलन जो भइराखेको छ यो आन्दोलन राम्रो हो हाम्रा लागि त, समर्थन छ।
तपाईँहरूको समर्थन छ यो आन्दोलनलाई, दुर्गा प्रसाईको आन्दोलनलाई कि महेश बस्नेतको आन्दोलनलाई
किन समर्थन छ? किन किन दुर्गा प्रसाई महेश बस्नेतजीको आन्दोलन त हाम्रो समर्थनै हुँदैन,
कि युवा सङ्घको आन्दोलनलाई समर्थन गर्ने?
समर्थन हुँदैन हाम्रो,
अब हिजो एमालेसँग मिलेर चुनाव लडेको राप्रपा
हुँदैन, त्यो हुँदैन, त्यो समर्थन हुँदैन, त्यसमा
भोलि केपी ओली र राजेन्द्र लिङ्गदेनको बिचमा चाहिँ छलफल भयो, मेरो आन्दोलनलाई सहयोग गर्नुहोस् भन्ने भयो भने त राप्रपा फेरि युवा सङ्घको झन्डा बोकेर हिँड्ने स्थिति आउन सक्छ।
हुँदैन, हुँदैन, हुँदैन। तपाईँले राप्रपालाई सामान्य ठान्नु भएछ, तपाईँले त्यो परपट्टि बसेर कुरा गरे जस्तो यतापट्टि हुँदैन। यदि त्यो भइदिएको भइदिए भए हाम्रा कैयौँ मान्छेहरू आज एमालेको चुनाव चिन्ह लगाएर लड्थे होला नि त। किन आफैले लडेर आफैले चुनाव हार्थे होला? किन रविन्द्र मिश्रले चुनाव हार्नु पर्थ्यो होला? किन काठमाडौँमा कुन्ती पोखरेलले चुनाव हार्थेन होला? किन यहाँ देशमा काठमाडौँमा हामी सेकेन्ड प्रतिस्पर्धी हुँदा पनि चुनाव हार्थ्यौँ होला? अब यो उल्ट्याउने भए बरु अब हामी मिल्नुपर्छ भनेर एउटा बैठक डाक्नुभयो र त्यसले चाहिँ के देखाउँछ, सङ्केत देखाउँछ भने अब यो व्यवस्था करिब करिब अन्त्य हुने अवस्था आयो। अब नेपाली जनताको अहिलेको माग नै के हो भने व्यवस्था र अवस्था। सिर्फ व्यवस्था परिवर्तन गरेर मात्र केही हुनेवाला छैन, अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। फेरि अवस्था मात्रै परिवर्तन गरेर केही हुनेवाला छैन। हामी नयाँ आएका छौँ नि त अहिले, म आएको छु मेरो पार्टीबाट, केही मेरा पार्टीबाट सामान्यपति सांसदहरू पनि नयाँ आएका छन्, अन्य पार्टीहरूबाट पनि चुनाव जितेर आएका छन्। तर आज हामीले पुराना नेता र हामीले गर्ने काममा त त्यति फरक छैन। हो, हामीले व्यक्तिगत रूपमा काम गरेको होला, जस्तै जाजरकोट भुइँचालो जाँदाखेरि हामी गयौँ, सबै गयौँ, त्यो व्यक्तिगत रूपमा गऱ्यौँ।
तात्विक फरक छैन।
तर जुन सिस्टमले गर्नुपर्ने काम त त्यहाँ पनि फेरि भ्रष्टाचार देखियो, त्यहाँ पनि फेरि तपाईँको के देखियो, टाइममा समयमै तपाईँको राहत, भूकम्प पीडितलाई राहत नपुगेको देखियो। यसले के गर्छ भने सिस्टम परिवर्तन गर्नुपर्छ। सिस्टम भनेको व्यवस्था हो।
होइन, सबै शीर्ष नेताहरू सिंहदरबारभित्र कोठे बैठक बसेर यो व्यवस्थाका पक्षधरहरू एक ठाउँमा आउनुपर्छ है भन्ने यत्रो भुइँचालो चाहिँ के रे आयो? त्यो जाजरकोट र पश्चिम रुकुमको भुइँचालो भन्दा राजनीतिको भुइँचालो त यो ठुलो देखियो नि।
अनि यसमा यसो छ, जस्तो हर ठाउँमा प्रचण्डजी कार्यक्रममा जानुहुन्छ, स्वयं हिजो गणतन्त्र ठिक हो भनेर लागेका माओवादीका शीर्षस्थ नेताहरू आज यो पक्षका विरुद्धमा राजा हो देश बचाउमा हिँडेका छन्। जस्तै उदाहरणका लागि मोहिन वैद्य किरण, चन्द्रबहादुर थापा सागर, जो माओवादीको सेनाभित्रको डिभिजन डेपुटी कमान्डरसम्म भएका मान्छे
हिजोका माओवादी नेताहरू पनि राज संस्थाको पक्षमा छन्।
पक्षमा आइसके। अनि अब राप्रपा शक्ति बन्दै गयो र नयाँ नयाँ युवा साथीहरू जो छन् अहिले, ती साथीहरू चाहिँ यो व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्नुपर्छ भन्ने लाइनमा छन्। तर तिनका नेताहरू त्यो पक्षमा नभए पनि तलको जनमत चाहिँ त्यो पक्षमा छ। अनि भइसकेपछि
सडकमा एउटा मोमेन्ट देखिन्छ यति बेला, यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नेहरूको, होइन? तर मूल रूपमा यो व्यवस्थाको पक्षमा नभएको सुरुवाती चरणदेखि नै पक्षमा नभएको राप्रपा भने राजनीतिक रूपमा त्यति ठुलो क्रान्तिको आँधी बेरी ल्याउने त्यो कुनै तयारी पनि देखिँदैन र त्यसरी त्यो सक्रियता पनि देखिँदैन। के भएको?
त्यो होइन, त्यस सुतेको छैन।
राप्रपा किन निदाएको, किन सुतेको?
राप्रपाले किन सुतेको छैन भने संसदमा आज यदि कसैले सबभन्दा बढी यो व्यवस्थाका विरुद्धमा र यो अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने कुरामा राप्रपाले नै माग राख्छ नेपालको संसदमा। र आज यो देशमा र नेपालको संसदमा यदि यो व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्नुपर्छ, यो व्यवस्थाले मुलुकलाई सही हिसाबमा अगाडि बढाउँदैन। यो व्यवस्था नेपाली जनताले होइन कि बाह्रबुदी सहमति दिल्लीमा गरेर आएको व्यवस्था हो र यो भारत र त्यतिखेरका भारत र भारतीयहरूले ल्याएको व्यवस्था हो। हाम्रा नेता चाहिँ पात्र मात्रै हुन् भनेर 2064 सालदेखि आजसम्म लाग्ने र संसदमा आवाज उठाउने एउटा मात्र शक्ति राप्रपा हो। र राप्रपाले यहाँभन्दा अगाडि पनि काठमाडौँमा आन्दोलन गरिसकेका छ। हामीले गऱ्यौँ आन्दोलन, भर्खरै तपाईँले पनि हेर्नुभयो। त्यसपछि अहिले हामी देशव्यापक रूपमा सङ्गठन विस्तारमा छौँ, जुन हाम्रो भूगोल केन्द्रित कार्यक्रमहरू छन् र त्यही कार्यक्रम सिलसिलामा म सुदूरपश्चिम गएर भर्खर फर्किँदैछु। अछाममा यति ठुलो आमसभा इतिहासमा पहिलोपटक भएको छ। बाजुरामा जहाँ तपाईँको नेपाली काङ्ग्रेस र नेकपा एमाले राप्रपा र राजावादीहरूको समूह अर्थात् राष्ट्रवादी साथीहरूको समूह 1% पनि छैन, जम्मा 3 जना मात्र ठाउँ भएको मैले अस्ति गरेको कार्यक्रम, जहाँ हजारौँ मान्छेहरू, सयौँ मान्छेहरू तपाईँको त्यो कार्यक्रममा उपस्थित भएका छन् र त्यसलाई सुरुवात गरिरहेका छन्। हामी सहर केन्द्रितमा त हामी बलियो छौँ, किनभने राप्रपाले यसो चुनाव जितेको हेर्ने हो भने सहर केन्द्रितमा जितेको छ। जस्तो झापा जित्यो, दमक जित्यो, झापाको अब सांसद पनि जित्यौँ सङ्घमा र दमकमा पनि मेयर जित्यौँ। त्यसपछि यता आइसकेपछि हेटौँडा जितेका छौँ हामीले, यता चितवन जित्यौँ, उतापट्टि गए नवलपरासी जित्यौँ, उतापट्टि गइसकेपछि बुटो रूपन्देही भैरवा जितेका छौँ, त्यतापट्टि गइसकेपछि नेपालगञ्ज जितेका छौँ, माथि जुम्ला र यहाँ काठमाडौँमा चाहिँ टन्नै हामीले सांसदहरू र स्थानीय तहको मेयरसम्म जितेका छौँ काठमाडौँ जिल्लामा। र स्थानीय तह सङ्घको प्रदेशको चुनावको कुरा, समानुपातिको कुरा गर्ने हो भने सबभन्दा बढी भोट हाम्रो उपत्यकामा छ र उपत्यकाको सबभन्दा ठुलो पार्टी राप्रपा हो समानुपातिको, जुन प्रदेशमा तपाईँको भोट आएको छ। यसले के देखाएको छ भने सहरमा त राप्रपा राष्ट्रवादी साथीहरूको लहर छ, तर गाउँमा दूरदराजमा छैन। भनेपछि अहिले हामी दूरदराज केन्द्रित छौँ। जस्तै म बाजुरा गएँ, जहाँ हाम्रो भोट अस्ति नगन्य मात्रामा आएको छ, औँलामा गन्न सकिने मात्रामा छ, त्यहाँ ठुल्ठुला आमसभा भएका छन्। जहाँ हामी अछाममा अस्ति भोट राम्रो छैन आमसभा गरेर आएका छौँ, जहाँ डोटी गएका छौँ, डडेलधुरा गएका छौँ हामी अहिले, र अहिले तराईका गल्ली गल्ली र फाँट फाँटमा छौँ हामी। र यसले के देखाउँछ भने समग्र हामी परिस्थिति र स्थिति हेर्दैछौँ। र अर्को कुरा के भने जनताले गर्ने आन्दोलन हो, कुनै पार्टीले गर्ने होइन, जनताको आवश्यकतामा आन्दोलन सिर्जित हुन्छ।
तर राजनीतिक वृत्तमा तपाईहरुमाथि पनि विभिन्न आरोपहरू नलागेका होइनन्। विभिन्न आरोपहरू लाग्ने क्रममा महत्त्वपूर्ण आरोप चाहिँ के लाग्छ भने तपाईहरुलाई राप्रपा भनेको चाहिँ यो जुन धर्म र राजाको एजेन्डा जुन बोकिरहेको छ यो त राजनीतिक रोटी सेक्न न हो। आवश्यकता पर्यो भने ऊ गणतन्त्रवादीहरूसँग सरकारमा पनि जान्छ, मन्त्री पनि खाएको विगतका इतिहासहरू रहँदै रहे। यो त राजनीतिक रङ्ग बोकेको एउटा चाहिँ राजनीतिक रोटी सेक्न बोकेको मुद्दा हो। खासमा राप्रपालाई राजा पनि चाहिएको छैन, धर्म पनि चाहिएको छैन।
होइन, यो चाहिँ कस्तो भने म दुईवटा उदाहरण दिन्छु, होइन दुई तथ्य दिन्छु दुईवटा, तपाईँलाई यो कुरा गलत हो भन्ने कुरा तथ्य देखाउँछु।
अब यसलाई प्रमाणित गर्ने तथ्य फेरि
राप्रपा अहिले राजावादीहरू साथीहरू, अब म त भर्खर भर्खर छिरेको पार्टीमा, मैले त्यो धेरै लामो इतिहास बताइरहनु त्यति आवश्यकता म ठहर्दैन। र राप्रपा 2062-63 सालको आन्दोलनमा पनि राजाको पक्षमा थियो। 62-63 सालको आन्दोलन प्रस्ताव भएको पहिलो प्रतिनिधि सभाको चुनावमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर चुनावमा भाग लगेको, टाउकोमा कफन बेरेर भाग लगेर संसदमा चाहिँ आफ्ना सांसद उपस्थिति त्यतिखेर राप्रपा नेपाल राप्रपाले विपक्षमा
गणतन्त्रको विपक्षमा 601 जना सांसदमध्ये 4 जना सांसद
4 जना, त्यो पनि कति सालमा,
2065 सालमा 64मा निर्वाचन भयो।
64 सालमा, 65 होइन 64 भन्नुहोस् न, 64मा
65 जेठ 14 गतेको पहिलो बैठकमा।
र हुँदाखेरि 65 सालमा राजा फाल्दाखेरि संसदमा राजा फाल्नु हुँदैन भन्ने पहिलो शक्ति हो। ल अब त्यहाँबाट विभिन्न कालखण्डमा के के कसो भयो, कहिले शक्तिशाली बन्यो, कहिले एक सिटमा झऱ्यो, कहिले 36 सिट ल्यायो, कहिले 14 सिट ल्यायो। जनताको र यो संस्थाको एजेन्डालाई उसले बोकेर स्थापित गरिराखेको छ, चाहे अहिले जोसुकै मान्छे आउन्। र अब मेरै कुरा गरौँ न, अब म गणतन्त्रवादी भए भए जुम्लामा मेरो 36,000 भन्दा बढी भोट आउँथ्यो। त्यहाँ त राप्रपा नामो निशान थिएन, राजाको एजेन्डाको कुरै थिएन त्यहाँ। खै हामीले राजाको एजेन्डा भनेर स्वतन्त्र सांसद उम्मेदवारी दिएनौँ, हलबाटै लडेको हो नि। र राप्रपाको सिद्धान्तमै लडेको, राज संस्था नै चाहिन्छ भनेर लडे हो, हिन्दू राष्ट्र नै चाहिन्छ भनेर लडे हो, भ्रष्टाचार मुक्त गर्नुपर्छ नै भनेर लडे हो नि त। न त मैले त्यहाँ स्वतन्त्र सांसद उम्मेदवार दिइहाल्थेँ नि। भने योभन्दा ठुलो प्रमाण के दिनु पर्यो संसार?
होइन, विगतमा अब कमल थापाको नेतृत्वकाल हुँदा त्यो छोडौँ तपाईँ,
अनि त्यो विगतको कुरा, यसो विगतको कुरा छोड्नु, जस्तो अहिले नेतृत्व परिवर्तन भएको छ, नेतृत्वसँगै नयाँ व्यक्तिहरू पनि पार्टीमा आएका छन्,
राजेन्द्र लिङ्गदेन आइसके पछाडि राप्रपाले एउटा नयाँ छवि बनायो भन्ने थियो होइन राजेन्द्र?
बना थियो होइन, बनाइरहेको छ भन्नुहोस्।
र विशेष गरी अझ तपाईँ राप्रपाभित्र प्रवेश गरिसके पछाडि र राप्रपाको प्रमुख प्रवक्ता भइसके पछाडि र अझै अझै ठुलो नयाँ चामका साथ राप्रपा उदाएको थियो। तर केही समय अगाडि, केही महिना अगाडि मात्रै राप्रपा सरकारमा गइसके पछाडि राप्रपाको चाम कमजोर भएको, राप्रपाको छवि धुमिल भएको कुरा मान्न तयार हुनुहुन्छ?
अनि यसो सरकारमा चाहिँ त्यतिखेर जाँदाखेरि हामीले दुई होइन
मुद्दा, विचार र एजेन्डा भन्दा त सत्ता ठुलो कुरा त होइन नि।
सत्ता भइदिए भए अहिलेसम्म राप्रपा सरकारमै हुन्थ्यो। प्रचण्डले राप्रपाले सत्ताबाट हटाएको होइन, राजीनामा दिएको तपाईँलाई थाहा छ होला।
र अर्को एउटा विषयवस्तु के हो भने, होइन कमजोरीको कुरा होइन, प्रचण्डजीलाई हामीले दुईटा कुरामा समर्थन गर्ने भन्ने थियो।
कमजोरी प्रायश्चित गरेर सरकारबाट हटेको हो कि?
एउटा बुढा महाराज पृथ्वीनारायण शाहको जन्मदिनको दिनमा चाहिँ राष्ट्रिय छुट्टी दिने, जो राप्रपाले नै गरे हो। यदि राप्रपा सरकारमा हुँदैन थियो, राप्रपाले सत्तालाई सरकारलाई समर्थन गर्दैन थियो, यदि राप्रपाले तपाईँको हिजो चुनावमा जितेर आज सदनमा नआइदिएको भए सडकमा जति कराए पनि आज पृथ्वीनारायण शाहको जन्मदिनको दिनमा राष्ट्रिय बिदा हुँदैन थियो। यो ध्रुव सत्य कुरा हो। हिजो 70 सालमा 36-37 सिट आउँदाखेरि पनि यो कुरा लागू गर्न सकिएको थिएन। एउटा त्यो। अर्को धर्मनिरपेक्षता र हिन्दू धर्मनिरपेक्षता र सङ्घीयतालाई खारेज गर्नुपर्छ भन्ने थियो। त्यसमा चाहिँ प्रचण्डजी चाहिँ अकमकाउनु भयो। प्रचण्डजी र प्रचण्डको सरकार अकमकाएपछि हामीले जसरी त्यो उनलाई सरकारमा समर्थन दिएका थियौँ त्यसरी नै सरकारबाट बाहिर निस्क्यौँ र प्रचण्डजीका विरुद्धमै भोट हाल्यौँ। र राप्रपा यस्तो पहिलो शक्ति हो जसले राष्ट्रपतिको चुनावलाई बहिष्कार गरेको छ। सक्छ कसैले सदनभित्र, चाहे त्यो बाहिर जति मिठा कुरा गरे पनि भित्र राष्ट्रपतिलाई मात्र भोट हामीले हालिदिएको भइदिए भए अहिले राप्रपालाई उप प्रधानमन्त्री कायम राख्ने शर्त थियो। तर हामीले के भन्यौँ, राप्रपा राष्ट्रपतिको चुनावमा भोट हाल्दैन, किनकि राप्रपाले राज संस्था मान्छ।
होइन, सरकारमा चाहिँ कुन परिप्रेक्ष्यमा गयो त त्यसो भए?
भनेपछि हामीले अब एकछिन सुन्नु न, सरकारमा हामी त्यतिखेर नगइदिएको भइदिया भए, अर्थात् प्रचण्डलाई नेपाली काङ्ग्रेससँग फुटाउन नसकेका भइदिया भए गठबन्धन यति बलियो हुन्थ्यो कि अहिले यिनीहरू डराउँदै डराउँदैन थिए। यो त गठबन्धन त एउटा पार्टी जस्तो भइसकेको थियो नि, अलग अलग पार्टी भने एउटै पार्टी जस्तो, खानेपानीको चुनाव पनि यिनीहरू गठबन्धन गरेर लड्थे। भने प्रचण्डलाई त्यो ग्रुपबाट बाहिर निकाल्नु नै थियो। अहिले जति काङ्ग्रेसलाई त्यतिखेर प्रचण्डको विश्वासमा काङ्ग्रेस थियो, त्यो विश्वास त अहिले काङ्ग्रेसलाई छैन नि त। प्रचण्डजीको कुनै न कुनै बेला प्रचण्डले हामीलाई धोका दिन्छ भन्ने कुरा प्रमाणित भयो नि त।
होइन, राजनीतिक रङ्ग दिने कुरा, राजनीतिक त्यो प्रश्रय दिएर बोल्ने अभिव्यक्ति त्यो फरक होला, तर मुद्दाको कुरामा त तपाईँहरू विचलित भएकै हो नि त्यो समयमा।
र फेरि अर्को एउटा ध्रुवसत्य कुरा के हो भने, ए बाबा विचलित भएको भने तपाईँले, मैले भने रतन लाया मान्छेले मात्र विचलित भन्छ, राष्ट्रपतिलाई भोट हालेको छैन हामीले, त्यहाँभन्दा विचलितहरू केही हुन्छ?
उपप्रधान तथा ऊर्जा मन्त्रीको नेतृत्वमा गयो।
ए बाबा यही संविधान मानेर हामी चुनाव लडेका हो नि। सरकारमा त राप्रपा जानुहुन्न भनेर लेखाएको छ र, राप्रपा सरकारमा जानुहुन्न भनेर राप्रपाको सिद्धान्तमा लेखाएको छ र।
होइन, लेखेको छैन।
अनि हामीले राष्ट्रपतिलाई स्वीकार नगर्ने, हामी प्रधानमन्त्री सिस्टम त मान्छौँ भनेको छौँ त हामीले। यहाँभन्दा ठुलो प्रमाण केही चाहिन्छ?
यो व्यवस्था नै नमान्ने, यो व्यवस्थाका बरखिलाफमा उभिएको पार्टी
यो व्यवस्था यदि यो व्यवस्थाका विरुद्धमा हामीले भनिरहेपछि त्यसो त हामीले चुनाव पनि नलड्नुपर्ने नि, होइन? हतियारै बोकेर जङ्गल जानुपर्ने हो नि त, होइन?
होइन, त्यो त दुई तिहाई मत ल्याएर यो व्यवस्था फेर्न सक्ने प्रावधान पनि त हामीसँग छ नि।
हो, हामीले हो त्यही प्रावधानको हामी प्रयोग गरिराखेका छौँ। नेपालको संविधानको धारा 274 को, नेपालको संविधान 2072 को धारा 274 ले जो धारणा राखेका छ, त्यही धारणा अनुसार शान्तिपूर्ण आन्दोलनबाट कसैको हत्या हिंसा नगरिकन पनि अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्न सकिन्छ। यसका लागि दुईटा कुरा छन्, एउटा सशस्त्र सङ्घर्ष छ, सडक आन्दोलन, एउटा तपाईँको संसदमा गएर दुई तिहाई अर्थात् दुई तिहाई पनि पर्दैन। अहिले हामीले तेर्सो मात्रै दल भइदिया भए अहिले हामीले यिनीहरूले दुई तिनवटा मुद्दामा त हामी सहमत गराइहाल्थ्यौँ। तपाईँले कहिले जीवनमा सोच्नु भएको थियो जनले पृथ्वीनारायण शाहको बारेमा यी सामान्ती हुन्, यी पृथ्वीनारायण शाह कुकुर हुन् भनेर थुक्दै मात्रै हिँड्ने होइन, उहाँको शालिग तोड्दै हिँड्ने प्रचण्ड आज पृथ्वीनारायण शाहको गुणगान गाइरहेछ। आज तिनै प्रचण्डले पृथ्वी जयन्तीको दिनमा बिदा दिनु पर्यो, किन त? यदि राप्रपा सदनमा नभइदिए त्यो सम्भव थियो?
त्यो त्यति ठुलो एजेन्डा पनि त थिएन नि तपाईँहरूको लागि।
किन ठुलो, कसरी ठुलो? त्यसो भने 70 सालमा गर्नुपर्ने हो त, 64 सालमा गर्नुपर्ने हो त।
राष्ट्र निर्माता हो, त्यसमा दुई मत छैन। यो देशको एकीकरण गर्ने व्यक्ति हो, त्यसमा पनि दुई मत छैन।
त्यो राष्ट्र निर्माता राष्ट्र निर्माता त तपाईँले मान्नुहुन्छ, प्रचण्डले मान्नुहुन्छ?
राष्ट्रिय एकताको प्रतीक हो, त्यसमा पनि दुई मत छैन।
प्रचण्डले राष्ट्रिय एकता मान्नुहुन्छ? उहाँले त मान्नुहुन्न नि, तपाईँले मान्नुहुन्छ। त्यो गर्ने निर्णय। र अर्को कुरा, राष्ट्रपतिलाई हामीले भोट हालेनौँ नि। एउटा कुरो के हुन्छ भने त्यो सडकमा बोल्नु र कुर्सीमा पुगिसकेपछि आफ्नो व्यवहारले देखाउनु फरक बाटो हो।
खैर,
हामीले व्यवहारले देखाएका छौँ। यदि राप्रपाले यदि 2064 सालको जस्तै अहिले पनि राष्ट्रपतिलाई यदि भोट हालेको भइदिए भए तपाईँले सोधेको क्वेसन हामीलाई जायज हुन्थ्यो, सही बाटो हो तपाईँको।
खैर अब यो
हामीले त राष्ट्रपतिलाई सम्म बहिष्कार गरेका छौँ। यदि राष्ट्रपतिलाई भोट मात्र हालेको भइदिए भए राप्रपाले आजसम्म यो राप्रपा उप प्रधानमन्त्री प्रचण्डले अरू पार्टीहरूलाई जाने कुरै थिएन, किन हामी सिद्धान्तमा अडिग हुनुपर्छ। त्यसो भनेपछि त हामीले सांसदको चुनावै नलडेको हो त, तपाईँको कुरामा जाने भनेपछि हामीले चुनाव त लडिरहेछौँ त। किनभने अहिले साल हामीलाई 30,000
होइन, मेरो कुराले चुनाव लड्ने नलड्ने भन्दा पनि पार्टीको लाइन र विचारको कुरा गरिरहेको मैले।
होइन, तपाईँले कसरी भन्नुभयो भने जस्तो हत्या नै विचारको कुरा छ त। विचारको कुरा स्पष्ट के छ भने यही संविधानभित्र बसेर, यही संसदभित्र बसेर, यही नेपालभित्र बसेर हत्या हिंसा नगरेरै पनि अवस्था र व्यवस्था परिवर्तन गर्न सकिन्छ।